कता जाउँ कता जाउँ भएछ यता फेरि। तपाईँहरू एक साइड हिँडिदिनु भए राम्रो हुन्थ्यो, तपाईँहरूको लागि नै राम्रो हो। हेलो वाट्सअप गाइस, नमस्ते, welcome back to new vlog. आज फेरि तपाईँहरूलाई नयाँ ब्लगमा स्वागत गर्दै म चाहिँ अहिले बिहानै छोरोसँग हिँडिरहेको छु। छोरो साइकल कुदाउने अरे, जाउँ ल, विली हान्ने अरे। अहिले केटाकेटी हेर न। अनि बाइकको पनि हामीले पर राखेको छौँ होइन, बाइक पनि लिन जान आँटेको। त यता जाउँ छोरो, यता यता पर जाउँ न, बाइक लिएर आउनु छ। छोरोको अब इन्जेक्सन कहिले छ?
इन्जेक्सन 17 गते अझै छ नि पछि।
17 चैतको 17, फागुनको त ए आज
आज हो।
14 15 16 को त भोलि, त्यसो भने भोलि। गाउँभरि भुस्या कुकुर छ कि साथीहरू। अनि अस्ति भर्खर पनि छोरोलाई घर अगाडि नै पसल गरेर आउँदाखेरि बसिरहेको कुकुरले आएर टोकेछ। अब बसिरहेको कुकुर आएर टोक्छ भने के थाहा होइन, बिचरालाई थाहै भएन, आएर टोकेछ। र अनि साइकल कुदाउनु रहर गर्छ। अनि यो जाडो महिनाभरि साइकल थन्काइदिएको थियो, यो गर्मी लाग्यो अब चाहिँ। अनि साइकल उसको आबेनले, आबेन भन्नाले मेरो दाइले उसको बडाले साइकल बनाएर रेडी गरेर ल्याइदिएको छ। अस्तिदेखि गर्मी महिना कहिले आउँछ भने ल्याङल्याङ दिनदिनै ल्याङल्याङ के, दिनमा दुईपल्ट तिनपल्ट ल्याङल्याङ गर्ने गर्मी महिना लाग्यो। अनि साइकल कुदाउँदैछ, अनि एकछिन गाइड गर्दै अनि बाइक पनि लिनु जानुपर्ने छ। अनि त्यही भएर ऊ सँगसँगै आएको, पर पुगिसक्यो ऊ चाहिँ। ए छोरो अलिक अग्लो छ क्या यहाँ चाहिँ, हो अग्लो छ, अलिक ध्यान पुऱ्याउनु पर्ने छ। झार्न त ठिकै हो, चढाउनु चाहिँ अलिक गाह्रो हुन्छ कि। ल छोरो यहाँ जाउँ जाउँ जाउँ, जानु जानु, तपाईँ अगाडि जानु न, म बिस्तारै आइहाल्छु, पछाडि पछाडि आउँछु। आमा हेर हिलोमा कुदाएको अरे, हिलोमा भर्खर पुसेको साइकल अरे हिलोमा कुदाएर। छोरालाई हिजो बेलुकै उसको बडाले राति नै पुस साइकल भनेर, अनि अहिले बिहानै बडाले पुस भन्नुभएको छ भनेर बिहानै पुस्दै थियो साइकल। घर जाउँ, ठुलीकोमा गएको, ठुलीकोमा भरे बेलुका जानुपर्छ, आउनु अब घर। लास्टै धुलो हेर न, अब पुरा धुलो क्या, मास्क लाउनु पनि बिर्सेछ फेरि, यस्तै हुन्छ क्या जहिले, यस्तो धुलो छ बाटोमा, बाफ्रे साफ बनाउने भयो अब फेरि। ल साथीहरू, आज चाहिँ हामी बाइक पूजा गर्न गएको होइन। अब बाइक कुदाउनु परेपछि, चढ्नु परेपछि त अब बाइक पूजा गर्नुपर्ने नै हुन्छ। त्यही भएर चाहिँ अब हामीले बाइक पूजा गर्नको लागि गइरहेछौँ। हाम्रो यहाँ नजिकैको धार्मिक स्थल माई खोलामा चाहिँ हामी पूजा गर्न गइरहेछौँ। परम्परादेखि इतिहासदेखि नै पूजा गर्दै आइरहेको ठाउँ हो हाम्रो माई खोला चाहिँ। त्यहाँनिर हामी बाइक पूजा गर्नको लागि लागिरहेछौँ। अहिले चाहिँ हामी दुर्गापुर लक्ष्मीपुर बिचको पुलमा हामी दौडिरहेछौँ भने तपाईँहरू यहाँको सौन्दर्य देख्न सक्नुहुन्छ, हरियाली छ एकदमै। आज चाहिँ माइक सेटअप मैले हेलमेटको माथि आँखानेरी क्लिप गरेको छु, कस्तो आइरहेछ। योभन्दा अगाडि के साह्रो ओभरटेक गरेर आएको ले, योभन्दा अगाडिको माइकहरूमा अलिकति राम्रो माइक आयो, के अरे साउन्ड आइरहेको थिएन। आज चाहिँ यो विन्ड ब्लास्ट छेक्छ कि भनेर मैले माथि सिसा माथि भित्रपट्टिबाट चाहिँ माइक लगाएको छु। आज चाहिँ विन्ड ब्लास्ट नआउनु पर्ने हो, यस्तो खाल्टो छ अरे, क्लियर आउनु पर्ने हो। क्लियर आएर पनि प्रब्लम छैन। अब अर्को भ्लगमा चाहिँ तपाईँहरूलाई नयाँ हेलमेटको सेटअपमा चाहिँ अवश्य भेट्नेछु। हेलमेट किन्ने किन्ने भन्दै टाइम धेरै नै भइसक्यो, भ्याइएको छैन किन्नलाई। यता कुद्दा उता कुद्दा कामको व्यस्तताको कारण हेलमेट किनेपछि प्रब्लम हुँदैन विन्ड ब्लास्टको। र हेलमेट हुन त यो पनि हेलमेटै हो होइन, फुल हेलमेटको साउन्ड चाहिँ राम्रो आउँछ होइन। फुल हेलमेटभित्रै माइक हुन्छ, त्यही भएर हावा खासै पस्दैन, त्यसमा चाहिँ राम्रो साउन्ड आउँछ। यो हाफ हेलमेट हो, हाफ हेलमेटमा चाहिँ अलिक विन्ड ब्लास्ट आउँछ, त्यही भएर चाहिँ साउन्ड अलिक क्लियर नभएको हुनसक्छ। र साउन्ड पनि अलिक सानो हानिरहेछ यो बोयाको माइक हो होइन। बोया हुसेभन्दा बढी यहाँ धुलो छ क्या, हुसे त छ तर धुलो बेसी छ क्या यहाँ बाटोमा, त्यो भएर यस्तो देखेको।
हजुर, अहिलेसम्म हुस्सु लागेको त यो।
हुसे अलिअलि छ, धुलो बेसी छ क्या हाइवेमा।
बिहान घरमा त नुहाइवरी फ्यालफ्यालै लुगा लाएर कुदिरहेको थियो त, अहिले चाहिँ जाडो भयो, बाइकमा त जाडो भइहाल्छ।
थाहै हुँदैन क्या।
आउनुहोस् आउनुहोस्, फुलबाती लिएर जानुहोस्, बाटैभरि छ फुलबाती। कन्काई धाम कोटीहोम प्रवेशद्वार हामी आइसक्यौँ, धर्मस्थल धार्मिक स्थलमा आइसक्यो। यहाँ चाहिँ बाटैभरि फुलबातीहरू होइन, अक्षताहरू प्रसादहरू बेच्नलाई बाटैभरि बस्नुहुन्छ। यहाँ होइन पर पनि हुनुहुन्छ, पर पनि हामी देख्न सक्छौँ। तपाईँहरू एक साइड हिँडिदिनु भए राम्रो हुन्थ्यो, तपाईँहरूको लागि नै राम्रो हो, हामीलाई पनि राम्रो हो, दुईतिरै हो।
बिचमा हिँड्दा हुन्छ कठा
अहिले फ्याक्क हानिदियो भने बिस्तारै आएको छ भने त हानिदिनेलाई भन, हानी माग्नेलाई चाहिँ गाह्रो हुन्छ।
नानीसँग।
अब स्पिड गाडी बाइक आएको छ भने त ऊ पनि लड्छ, ठुलो गाडी छ भने चाहिँ फेरि हानी माग्नेलाई मात्रै गाह्रो हुन्छ। एक साइडमा हिँड्दै राम्रो हुन्छ साथीहरू। बाटैभरि पैसा र चामल चाहिँ अलिक धेरै लिएर आउनुपर्छ साथीहरू। यहाँनिर धेरैजना चाहिँ आश गरेर बस्नुहुन्छ होइन, कता जाउँ कता जाउँ भएछ यता फेरि। आइयो गाह्रो छ, गाह्रो गाह्रो छ। मेन खोला चाहिँ पारी छ साथीहरू होइन, मेन खोला चाहिँ पर छ, यो चाहिँ यतानिर घाटको लागि ल्याएको पानी हो।
ओम विश्वकर्मा भगवान देवता यागच्छ यावत पूजां करोमि तावत् प्रसन्न वरदो भव। ओम सहस्र तिरे खपुर ताङ्गुलम पुरुष वेदं सर्वं देव वैदेही गिरिप्रतिमहित नमस्ते भगव जास्ते सहस्र भेट नवसन्नि पर्णिते। ओम विश्वकर्मा बाबा देवता ल उ त्यो बाटी प्रगति प्राप्ति भवतु। दीपं दर्शयामि भगवती गङ्गाय नमः। ल यता आएर गाडीलाई घुमाइदिनु। तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। ओम भगवान विश्वकर्मा बाबा देवता यागच्छ याति यावत् पूजां करोमि तावत् प्रसन्न वरदो भव। ऐश्वर्यमे प्रसादेन सौभाग्यवती सम्पदः शत्रुहानि वरमोक्ष प्रीतितान।
तल जानु, तल देऊ न त, ऊ तल देऊ न त, कतिजनालाई पुग्छ सबलाई देऊ न त। यहाँ चाहिँ मेरो बुढी यो बस्नेहरूलाई चाहिँ चामल बाँड्दैछ त्यहाँनिर। म चाहिँ बसेर हेर्ने यहाँबाट। भयो सक्यो। ल गाइस, हामी चाहिँ अब गाडी पूजा गरिवरी घरतिर लाग्यौँ होइन। अब यहाँ सबैजनालाई चाहिँ दिनु पुगेन, सबैजनालाई चामल दिनुको लागि एक बोरै लिएर आउनुपर्ने रहेछ, अनि मात्रै पुग्ने रहेछ।
पुगेसम्म त दिउँ नि, पुगेसम्म दिउँ।
पुगेसम्म त दियो हो, सबैजनालाई दिनको लागि चाहिँ एउटा बोरै लिएर आउनुपर्ने रहेछ। धेरै नै 25 केजीको बोरा ल्यायो भने चाहिँ सबैजनालाई पुग्ने रहेछ होइन। अनि त्यहाँ एकजना दाइले चाहिँ अब खाजा खुवाउने भाकल गर्नुभएको थियो र कतिजनालाई हो, त्यहाँ 3-4 जनालाई कतिजनालाई खाजा खुवाउनु भयो। त्यस्तै आफ्नो आफ्नो भाकल हुन्छ, आफ्नो आफ्नो भाकल अनुसार गर्नु पऱ्यो। आज चाहिँ हाम्रो गाडी पूजा मात्रै थियो, त्यही भएर हामीले गाडी पूजा गरेर हामी अगाडि बढ्दैछौँ। कता हिँड्नुभएको यो आन्टी फेरि? अब हिँडाइ खतरा छ त आन्टीको त, अनि पुरा बाटो बाटोतिर हिँडिरहेको यार।
खाली पेटमा अहिले केही नखाउँ, सबै चिल्लो चिल्लो हुन्छ यहाँनिर। ए परेवा। ल हामी चाहिँ अब मेन रोडमा आइसक्यौँ साथीहरू है। 28 गते नै जाउँ भनेर फिक्स गर न, 28 गते नै। ढिलो छेपिदिन्छ यिनीहरूले फेरि। अब 28 गते गएन भने एक्लै जानुपर्छ। जानको लागि चाहिँ गरौँ न, टिकट काट्दाखेरि सँगै काट्नु पऱ्यो नि, टिकट काट्दा सँगै काट्नु पऱ्यो। धुलो उस्तै छ यार, पानी हालेको ठाउँमा हिलो उस्तै छ। अन्त यहाँ एकजनासँग 500 रुपियाँ लिँदै थियो यार, 2 महिना भइसक्यो यार, दिनुपर्ने त दिनुपर्छ नि यार। भरे आउँछु म दिन्छु। ओ ठिक छ ठिक छ। मामाहरू कहाँ दोगोडेको, यस्तो यस्तो बच्चाहरूलाई त बिगार्छ त, कुत्तै निस्केर हिँड्ने यार बाटोतिर। आज ल फाइनली गाइस हामी घर आइसक्यौँ। गाह्रो हुन्छ नि त, यसो विचार गरेर हिँड्नुपर्छ केटा हो, जोत्तैमा हिँडेर पनि काम छैन है, डमाडोल हुन्छ नि भविष्य फेरि, जोत्तैमा हिँडेर पनि हुँदैन, के कसो भन्दा डामाडोल हुन्छ नि। के हो सर तपाईँ जतिखेर साइकल गर्नुपर्ने काम साम केही छैन। ल साथीहरू हामी चाहिँ अब घर आइसक्यौँ है, पूजासुजा गरेर। यस्तै छ दिनहरू, यसरी नै कट्दैछ, कहिले कहाँ कहिले के कसो होइन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, बाइक कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। Thanks for watching, bye bye, see next vlog.